विगतका दिनमा यहाँले बुढा नीलकण्ठमा रहेको करिब 4 आना जग्गा बेचेर विभिन्न असहाय, अनाथ, गरिब, जेहन्दार बालबालिकाहरूलाई पठन पाठनदेखि लिएर तिनको औषधि उपचारदेखि लिएर विभिन्न ठाउँमा सहयोग गर्नुभयो, खाद्यान्न सहयोग गर्नुभयो। तपाईँले पकेटको खर्च गरेर साँच्चै नै हजारौँ हजारको सङ्ख्यामा जुन सेवा भाव देखाउनु भयो, ती कुराहरू हामीले सामाजिक सञ्जालमा आजको दिनमा पनि हेर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि ह्यासट्याग भन्छ के भन्छ रूपक बाँसुरी सर्च गर्नुभयो भने उहाँले गर्नुभएका, सङ्गीत सिकाउनु भएका, उहाँले गरेका समाजसेवाका हजारौँ भिडियो क्लिपहरू देख्न सक्नुहुन्छ। तपाईँले त्यति गर्दै गर्दा अहिले ती कुराहरू मान्छेले त्यति हेर्दैन, तर जहाँ हत्या, हिंसा, आतङ्क, लुटपाट छ ती कुराहरू हाइलाइट हुन्छ। मिडियाले न्युज र भ्युजको लागि त्यसरी नै काम गरिरहेको छ। तपाईँको बाँसुरी तन्त्र आउनको लागि यो राज्यको चौथो अङ्ग मिडिया भनिन्छ। आज एउटा मिडिया पनि तपाईँको अगाडि पछाडि देखिन्न क्या सर, यो त दुःखकै कुरो होइन नि।